हामी अनुगमन पनि गर्ने, मूल्याङ्कन पनि गर्ने। अस्ति हामी अलि अगाडि चाहिँ गयौँ, झन्डै एक घन्टा जस्तो घुमाउनु भयो, घुमाउनु साथीहरू यहीँ हुनुहुन्छ। त्यसपछि हामीले ब्रिफिङ पनि सुन्यौँ। त्यो ब्रिफिङ सुन्दै गर्दा यो घर किन बनेन छ भन्ने कुरा मलाई चाहिँ कसरी लाग्यो भने हामी गएका 5-7 जना सांसदहरूलाई पनि यो प्रिन्ट गरेर कागज पुरै दिन सक्नु भएन, घर त कसरी बन्छ भन्ने कुरा चाहिँ त्यतिखेरै हामीले मूल्याङ्कन गरेका थियौँ। किन दुई तिनवटा प्रिन्ट गरेर लिएर आउनु भएको रहेछ, दुई चारजना अगाडि बस्नेले भेट्नुभयो, पछाडि बस्ने चाहिँ लौ लौ हेरौँ भन्ने जस्तो परिस्थिति। त्यसैले यो हामी त यहाँ यो समितिमा 3-4 जना महिलाहरू छौँ, त्यो घर चाहिँ कस्तो छ भनेर भित्र पस्नुभन्दा अगाडि दैलोमा चाहिँ धुलो छ कि छैन भनेर हेरेर थाहा पाइन्छ अरे कि त्यो घर सफा छ कि छैन भनेर। अर्को कुरा चाहिँ हामी हाम्रो देशको त कुरा नगरौँ, यदि बाहिरी देशहरूमा जाँदा एकदम धेरै बाइकहरू देखियो, स्कुटरहरू देखियो भने चाहिँ त्यहाँको ट्राफिक अस्तव्यस्त छ भन्ने थाहा पाइन्छ अरे। केही मात्रै बाइकदेखि नि धेरै गाडीहरू देखियो भने चाहिँ यो ठाउँको ट्राफिक ठिक छ है भन्ने हुन्छ अरे। त्यसैले त्यही दिन हामीले कुरा गरेका थियौँ कि त्यहाँ यो कागज दिने त जाँगर छैन, घर बनाउने जाँगर के होला र।
पूर्वाधारको विषयमा कुरा गर्दाखेरि अहिले उदाहरणको लागि संसद भवन, देशको राजधानीको सिंहदरबारभित्र रहेको संसद भवनको अवस्थालाई हेरेर उदाहरण बनाइन्छ। त्यसकारणले हाम्रो पूर्वाधारको अवस्था कस्तो छ भन्दा संसद भवन हेर्नुहोस् न भनेर अहिले जताततै सुनिने अवस्था आएको हुँदा हामी यो विषयमा चाहिँ साँच्चै नै गम्भीर जस्तो हामीलाई पनि बनाइएको छ भन्ने मलाई लाग्छ। यसमा धेरै कुरा त यिनै प्रश्नहरूबाटै हाम्रो अवस्था कस्तो छ भन्ने कुराहरू आइसकेको छ। यहाँ मैले धेरै कुरा नगरिकन अहिले वित्तीय प्रगतिको विवरण पेश गर्नुभयो। यो वित्तीय प्रगतिको विवरणमा 0.89% ले हामीले अब यो समय सीमाभित्र सकाउँछौँ भन्ने कुरामा फेरि संशय त स्पष्ट देखियो। त्यस कारणले यो कुरा चाहिँ हामीलाई संशय नहुने गरी चाहिँ तपाईँहरूले यो कुरा बताउनु पर्छ। यो कागजमा दिएको जनशक्ति परिचालन प्रगति विवरण धेरै कुरा त हामी बुझ्दैनौँ यो कागजमा। तर अघि नै पूर्व मान्यजीले भनिसक्नुभयो, हामी पटक पटक निरीक्षण गर्न जाँदाखेरि त्यहाँ देखेको काम गर्नेहरूको कामदारहरूको सङ्ख्या चाहिँ असाध्यै कम देखेको कारणले हामीले धेरै पटक सोधेपछि कहिले खाजा खान गएको छ, कहिले खाना खान गएको छ भन्ने किसिमको।
राग अलाप्ने भन्छ कि हिन्दीमा, नेपालीमा गीत गाउने भन्छ होइन। म चाहिँ राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिमा पनि छु र यो संयुक्त समितिमा पनि छु र निरन्तर त्यो समितिमा र यो समितिमा यो विषयमा पटक पटक छलफल हुने, प्रगति विवरण लिने र निर्देशन दिने कामहरू भइरहेका छन्। तर दुःखका साथ भन्नुपर्छ, माननीय सभापतिज्यू मार्फत म कावा प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु, म राष्ट्रिय सभामा रहेको समितिको तर्फबाट 18 गते त्यसको स्थलगत अनुगमन गर्न जाँदा म प्राविधिक मान्छे त होइन, तर मेरो नाङ्गो आँखाले देखे अनुसार यो 2 वर्षमा पनि सम्पन्न हुनेवाला छैन।
यही साउनको 18 गते अनि।
यही 18 गते जाँदाखेरि मैले त्यस्तो चाहिँ मलाई त्यहाँ अनुभूति भयो। म टेक्निकल मान्छे चाहिँ होइन है फेरि, तर मैले देख्दाखेरि एउटा लेम्यानको हिसाबले, एउटा एकदम साधारण जनताको हिसाबले मैले देख्दा चाहिँ मैले त्यो कुरा चाहिँ त्यहाँ मलाई लाग्यो। त्यो कुरा मैले त्यहाँ यो कुरा अभिव्यक्त पनि गरेँ। यही तरिकाले त यो डिसेम्बरमा त होइन कि यो 2 वर्षमा पनि सम्पन्न हुँदैन भन्ने लाग्यो।
संसद भवनको कुरो उठाएका छौँ। यो हाम्रो सिधै सरकारको केन्द्रबिन्दु रहेको यो सिंहदरबार राष्ट्रपतिदेखि लिएर सम्पूर्ण सरकारवालाहरूसँग यहाँ चासोको विषय राखेर अनुगमन पटक पटक गरियो र वास्तवमा हामीले लाजमर्दो अवस्थाहरू छ। निर्माण कार्य वास्तवमा यो हाम्रो देश कसरी पछाडि पर्यो, वास्तवमा निर्माण कार्यहरू समयमै सुसम्पन्न नभएर प्लान्टीहरू विभिन्न अब त्यो 3 वर्ष अगाडि काम सक्नुपर्ने काम 5 वर्ष पछाडि सक्नु, त्यो त व्यवहारहरू थप्दै जानु लगायतका कारणले गर्दाखेरि यो हाम्रो राष्ट्र यसरी पछाडि परेको छ। यो सिंहदरबारको मुटुमै यो अवस्था छ भने देशभरिको यो सहरी विकास मात्र होइन, भौतिक पूर्वाधारको ठेक्कापट्टामाहरूमा देखिएको अवस्थाहरू पनि गर्दाखेरि कसरी यसलाई समयमा गर्ने। अहिले वास्तवमा अन्तिमचोटि यो म्याद थपिएको छ र म मन्त्रीजीभन्दा मन्त्रीजी त लिडरसिप गर्ने नेतृत्व हुनुहुन्छ, विशेष गरी सचिवजीलाई र विभागलाई भन्न चाहन्छु।